हामी राष्ट्रियताको मुद्दामा नेपाली कंग्रेस संसदमा मतदान गर्ने मात्र होइन, यो लोगो छोडेर नेपाली सेनाको पोसाक लगाएर लिपुलेख र कालापानी जान पनि तयार छ, कलमले होइन रगतले पनि सैचाप गर्न तयार छ। भारतबाट यो भूमि फिर्ता गर्ने तपाई मार्फतै हो, तपाई मार्फत तपाईको खुट्टा बलियो बनाउन, तपाईको आँखा चम्किलो बनाउन, तपाईको मुटु बलियो बनाउनका निम्ति नेपाली कंग्रेस पार्टी अर्को मृगौला मात्र होइन कि 10 पोका रगत दिन पनि तयार छ, तर तपाईको खुट्टा बलियो बनाउनु होला।
श्री प्रकाश रसाइली स्नेही, यस पछाडि माननीय श्री यज्ञबहादुर बोगटी।
सम्मान्य सभामुख महोदय, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। सङ्गीतकार गोपाल इन्जनको स्वरमा आफ्नै सिर्जनामा गायक गीत आज सबै नेपालीलाई छोएको छ। आज म यो संसदमा एक दुईटा कुराले स्तब्ध पनि भएको छु। आज सिङ्गो नेपाली जनता 3 करोड देश विदेशमा रहने सिङ्गो संसद सत्तापक्ष, प्रमुख प्रतिपक्ष, अन्य प्रतिपक्ष र सरकार र सरकारसँग जोडिएको राजनीतिक दलहरू हामी एकै छौँ, एकै ठाउँमा छौँ। तर यहाँ एकले अर्कालाई कटाक्ष गर्ने सबैभन्दा बढी प्रधानमन्त्री राष्ट्रवादी, त्यसपछि उहाँका मन्त्रीहरू, त्यसपछि उहाँका गुटका मान्छेहरू, त्यसपछि उहाँका पार्टीका मान्छेहरू, अलिक कम राष्ट्रवादी प्रतिपक्ष, त्यसपछि अरू प्रतिपक्ष जस्तो छ भनेर एकले अर्कालाई कटाक्ष गरियो। प्रधानमन्त्रीले आफ्नो भूमि फिर्ता गर्नका निम्ति खुट्टो मात्रै उचाल्नु भएको छ, तर यो भूमि फिर्ता गरिसक्नु भएको छैन। जुन दिन प्रधानमन्त्रीले यो भूमि फिर्ता गर्नु होला त्यो दिन देवत्वकरण गरौँला, मेचीदेखि महाकालीसम्म उहाँलाई रथयात्रामा आएर हेरौँला। तर अहिले नै यति धेरै कसैको देवत्वकरण गर्नुपर्ने जरुरी छैन। तर एउटा कुरा मैले भन्नुपर्दछ, राष्ट्रियताको सम्बन्धमा आज आएको जुन मुद्दा छ लिपुलेख र लिम्पियाधुराको बेला, कुनै बेला संविधान जारी गरिसकेपछि भारतले नाकाबन्दी लगाएर कोही बोर्डरमा सुते जस्तो, कोही भारततिर फर्केर गाली गरेर जस्तो, भोट लुटे जस्तो होइन। त्यसैले अबका दिनमा हामीसँग धेरै चुनौतीपूर्ण छ। महामानव बीपी कोइराला 2016 सालमा चीनमा जाँदै गर्दा तत्कालीन क्रान्तिका नेता माओसेतुङ र तत्कालीन प्रधानमन्त्री चाउ एनलाईलाई एकै ठाउँमा राखेर भन्नुभएको थियो भूमि नेपालको भनेर जसरी सगरमाथा फर्काउनु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतसँग त्यसै गरी वार्ता गरेर यो भूमि फर्काउनु पर्नेछ। मलाई लागेको छ प्रधानमन्त्रीको देवत्वकरण गर्दै गरौँला, तर प्रधानमन्त्रीले आजका दिनसम्म हामीसँग सहमति सहकार्यको कुनै अर्थ छैन। हामी राष्ट्रियताको मुद्दामा नेपाली कंग्रेस संसदमा मतदान गर्ने मात्र होइन, यो लोगो छोडेर नेपाली सेनाको पोसाक लगाएर लिपुलेख र कालापानी जान पनि तयार छ, कलमले होइन रगतले पनि सैचाप गर्न तयार छ। तर प्रधानमन्त्रीज्यू, आजका दिनसम्म तपाईँले भारतको प्रधानमन्त्रीलाई तपाईँको बर्थडेमा तपाईँलाई शुभकामना दिने ट्विट गरेर दिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, तपाईँको मृगौला प्रत्यारोपण गर्दा भारतमा आउनुहोस्, मृगौला प्रत्यारोपण गरिदिन्छु भन्ने भारतको प्रधानमन्त्री मोदीसँग तपाईँले फोन गरेको कूटनीतिक माध्यमद्वारा यो समस्या समाधान गर्न खोजेको कुरा कहीँ पनि बाहिर आएको छैन। अब तपाईँको नियतमाथि नक्सा जारी गरेर लोगो त परिवर्तन गरौँला, जुन दिनसम्म नेपाली जनताले त्यो भूमि फिर्ता गर्दैनन् तबसम्म हाम्रो सडकदेखि सदनसम्मको सरकारलाई खबरदारी, हामीले भारतसँग वार्तामा बस्ने, भारतबाट यो भूमि फिर्ता गर्ने तपाईँ मार्फतै हो। तपाईँ मार्फत तपाईँको खुट्टा बलियो बनाउन, तपाईँको आँखा चम्किलो बनाउन, तपाईँको मुटु बलियो बनाउनका निम्ति नेपाली कंग्रेस पार्टी अर्को मृगौला मात्र होइन कि 10 पोका रगत दिन पनि तयार छ, तर तपाईँको खुट्टा बलियो बनाउनु होला। हामीलाई शङ्का लागेको छ, हिजो भोट लिने बेला जे जे भन्नुभएको थियो आज त्यस्तो देखिएको छैन। तर नक्सा आउँदैमा एउटा नक्सा त प्रकाशन नेपाल विद्यार्थी सङ्घले आजभन्दा एक वर्ष अगाडि सडकमा पनि गरेको थियो, अखिलले पनि गरेको थियो होला, अन्य।
माननीय श्री यज्ञबहादुर बोगटी, यस पछाडि माननीय श्री पदम नारायण चौधरी थारू।
सभामुख महोदय, आज हामी नेपालको संविधान दोस्रो संशोधनमाथि छलफल गरिरहेका छौँ। यो छलफल ऐतिहासिक छ। यो मुलुकको राष्ट्रियतासँग, आफ्नो स्वतन्त्रतासँग, आफ्नो भूमिसँग गाँसिएको छ। त्यस कारणले संविधानको धारा 9 को उपधारा 2 बमोजिम भित्र र अनुसूची 3 मा जुन निशान छाप परिवर्तन गर्ने, जो कालापानी र लिपुलेख लिम्पियाधुरालाई समेटेर जो नक्सा अहिले वर्तमान सरकारले सार्वजनिक गरेको छ, यो सार्वजनिक गरेको नक्सा सहितको निशान छाप बनाउने उद्देश्यले आज संशोधन प्रस्ताव सरकारले ल्याएको छ। यो सरकारले ल्याइरहँदाखेरि सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आदरणीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यो प्रस्तावको पक्षमा छु। र यो पक्षमा भइरहँदाखेरि अब कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको होइन भन्ने कुनै आधार छैन। नेपालको भूमि हो। नेपालको भूमिमाथि भारतीय शासकवर्गले आँखा गाडेको छ। हिजोदेखि नै उनले नेपालका हरेक सिमानामा आँखा गर्दै आएको थियो। चाहे त्यो अङ्ग्रेजका पालामा भन्नुहोस्, ब्रिटिससँग नेपाली बहादुरहरूले लडाइँ लडेको बेला भन्नुहोस् र अहिलेका पछिल्ला दिनमा पनि भारतले पटक पटक धेरैचोटि नेपालको भूमिमाथि आँखा गाड्दै आएको छ। त्यही आँखा गाड्ने सन्दर्भमा जो लिपुलेखमाथि उसले आँखा गाडेको छ, यो प्रमाण नेपालको हो, नेपालको भूमि हो भन्ने कुनै सत्यताबाट बाहिर जान सक्दैन। त्यस कारणले यो भूमि हाम्रो हो। यो भूमिलाई अब हामीले प्रशासनिक रूपमा पनि र राजनीतिक रूपमा पनि यसलाई उपस्थित र नियन्त्रणमा लिनुपर्दछ। यसका निम्ति हामीले 2077 साल वैशाख 28 गते एउटा सङ्कल्प प्रस्ताव म लगायत 6 जना माननीय र अरू दुईटा प्रस्ताव सङ्कल्प प्रस्ताव आएको छ र यो सङ्कल्प प्रस्ताव एउटै बनाएर अब सदनबाट एउटा राजनीतिक प्रशासनिक नियन्त्रण र उपस्थिति कालापानीमा चाहिन्छ भन्ने सङ्कल्प प्रस्ताव यो सदनले पारित गर्नुपर्छ। यो पारित गरेर सरकारलाई आफ्नो भूमि ल्याउनका निम्ति थप बल पुग्नेछ र यसतर्फ सबैले गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
माननीय श्री पदमनारायण चौधरी थारू, यस पछाडि माननीय श्री शान्तिमाया तामाङ पाखरिन।
सम्माननीय सभामुखज्यू, आज यो सदन एउटा ऐतिहासिक मोडमा छ। यो एउटा सुखद खबर हो, दुःखद खबर पनि छ अनि सुखद पनि छ। दुःखद यो मानेमा कि जुन विषयमा आज हामी छलफल गरिराखेको छौँ त्यो भूमि आजभन्दा धेरै पहिला, यानि कि 1962 को वार जति बेला भारत र चाइनाको बिचमा भयो त्यही बेलादेखिको स्थिति हो। धेरै परिवर्तनहरू भए। सबै शासकहरूको इच्छा त जरुर थियो कि यो भारतीय सेना यहाँ किन बसेको हो, तर ओझलमा पड्दै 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 अन्ततः गणतन्त्र स्थापना भए पनि आखिर भूगोल विज्ञहरूले हामीलाई कमेन्ट गरेकै हो कि नक्सा किन यस्तो भयो भनेर। त्यतिखेर पनि हाम्रा नेतृत्ववर्गले त्यति चाहिँ ख्याल त गर्नुभयो, तर चाहिँ त्यति गर्नु भएन। किनभने त्यसको कारण के छ भने हाम्रा छिमेकीहरू दुईटा बलिया छिमेकी, एउटा भारत एउटा चाइना, तरुल जस्तो हामी, त्यसैले दुई ढुङ्गाको तरुल जस्तो भएको कारणले गर्दाखेरि त्यति चाहिँ दुवै छिमेकीलाई विश्वासैमा राखेर जाउँ भनेर सम्झिराख्नु भएको थियो। तर 2076 कार्तिकमा आएर जब भारतले आफ्नो नक्सा, उहाँको पनि बाध्यता थियो, काश्मीर र लद्दाखलाई दुईटा प्रोभिन्स बनाएपछि उहाँलाई पनि बाध्यता भयो। उहाँले जब नक्सा सच्याउनु भयो त्यति बेलामा आएर यहाँ चाहिँ हाम्रो यहाँ खलबली मच्यो। त्यसपछि यो कुराहरू अलिकति बढी उठ्न लाग्यो। उठ्दा उठ्दा हामी कोभिडको मारमा परेको छौँ, उता चाहिँ रोडको उद्घाटन पनि भइसक्यो। यसले हामीलाई झन् सम्पूर्ण जनतालाई नै 3 करोड जनतालाई नै उत्तेजित पार्यो र त्यसले गर्दाखेरि हामी पनि, नेताहरू पनि सचेत भए, सबै सांसदहरू पनि सचेत भए, यो के भइरहेछ। किनभने अब स्पष्ट देखियो कि भारतले हाम्रो भूमिलाई अतिक्रमित गरिसकेको छ।
त्यो अवस्थामा पुगिसकेपछि बाध्यता भयो कि हामीले अब आवाज उठाउनै पर्ने, यानि कि जुन पहिले हल्का आवाज उठाइरहेको थियो त्यसलाई अब जोरदार आवाज उठाउँ। त्यसैको क्रममा यो सबै काम हामी अहिले गरिराखेका छौँ। र आज कानुन मन्त्रीज्यूले जुन नेपालको दोस्रो संशोधनको प्रस्ताव ल्याउनु भएको छ, जसमा धारा 9 को उपधारा